अभिवादन। अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकको पाक्षिक उत्पादन मानवाधिकार पोडकास्टको 18औं श्रृङ्खलामा तपाईलाई म रमेश प्रसाद तिमल्सिना हार्दिक स्वागत गर्दछु। मानवाधिकार पोडकास्ट प्रत्येक 15 दिनमा शनिबार बिहान 7 बजे इन्सेक नेपालको युट्युब च्यानलबाट प्रसारण हुन्छ। तपाईँ यो कार्यक्रम स्पोटिफाई पोडकास्ट, गुगल पोडकास्ट र रेडियो पब्लिकमा पनि सुन्न सक्नुहुन्छ। त्यसैगरी मानवाधिकार पोडकास्ट www.inseconline.org लगन गरी संसारका जुनसुकै स्थानमा पनि चाहेका बेला सुन्न सक्नुहुन्छ। कार्यक्रमका बारेमा हामीलाई inseconline@insec.org.np मार्फत प्रतिक्रिया जनाउन समेत सक्नुहुन्छ। संविधानमा नै वातावरणको अधिकारलाई सुनिश्चित गरिएको छ, तर हाम्रै क्रियाकलापले दिन प्रतिदिन वातावरण बिग्रँदो छ। वातावरण सुधारका लागि संविधान ऐन कानुनमा मात्रै व्यवस्था गरेर पुग्दैन। हामीले वातावरणमैत्री व्यवहार गर्नु आवश्यक छ। वातावरणको संरक्षणका लागि तीनै तहका सरकारले नीति ल्याउने र त्यसको कार्यान्वयनमा नागरिकले समेत सघाउने हो भने वातावरणीय दुष्चक्रबाट हामी मुक्त हुन सक्छौँ। आजको कार्यक्रम हामीले वातावरणको अधिकार र वायु प्रदूषणका विषयमा केन्द्रित गरेका छौँ। यसै सन्दर्भमा हामीले वातावरण वैज्ञानिक डाक्टर उत्तम बाबु श्रेष्ठसँग कुराकानी गरेका छौँ। कार्यक्रम सुरु गरौँ वातावरणको हक र वायु प्रदूषणका विषयमा तयार पारिएको सामग्रीबाट। वातावरण प्रदूषण सामान्यतया मानवीय क्रियाकलापबाट नै हुने भएकाले आफूले गर्ने क्रियाकलापबाट सकेसम्म कम प्रदूषण गरौँ भनेर काम गर्नु आवश्यक छ। 81 साल वैशाख 20 गते देशभरमा 350 भन्दा बढी स्थानमा डढेलो लागेका छन्। आगलागी र डढेलोका घटनालाई नियन्त्रण गर्न आवश्यक छ। वातावरण प्रदूषित छ भने कसरी बच्ने भन्ने कुरा हरेक व्यक्तिले जानिराख्नुपर्छ। यस्तो विषयमा धेरैभन्दा धेरै जानकारी प्रवाह गर्नु राज्यको कर्तव्य हो र नागरिकले आफ्नो दैनिकीलाई वातावरण मैत्री बनाउनुपर्छ। आफूले जहाँ सकिन्छ त्यो ठाउँमा आवाज उठाउनु असल नागरिकको कर्तव्य हो। त्यसै गरी जति सकिन्छ त्यति नै वातावरण मैत्री काम गर्नु असल नागरिकको पहिचान हो। वातावरण अधिकारको सम्बन्ध अन्य अधिकारसँग गाँसिएको छ। त्यसो त सबै अधिकार अन्य अधिकारसँग अन्तर्सम्बन्धित हुन्छन्, अविभाज्य हुन्छन् र अहरणीय हुन्छन्। यो सैद्धान्तिक विषय मात्रै होइन, व्यवहारमा उतार्नका लागि सिद्धान्त बनाइएको हो। वातावरणको अधिकारको सिधा सम्बन्ध जनस्वास्थ्यसँग छ। प्रदूषित वातावरणले मानिसको स्वास्थ्यमा प्रतिकूल असर पार्छ। मानिसको मात्रै होइन, प्रदूषित वातावरणले बोट बिरुवा र सम्पूर्ण जीवित प्राणीलाई प्रतिकूल असर पुर्याउँछ। काठमाडौँ उपत्यका वायु गुणस्तर व्यवस्थापन कार्ययोजना 2076 मन्त्री परिषदले पारित गरेको योजना हो। मन्त्री परिषदले पारित गरेको कार्ययोजना पूर्ण कार्यान्वयन हुन सकिरहेको छैन। वातावरण नीति, जलवायु परिवर्तन सम्बन्धी नीतिहरू छन्। त्यसैगरी यातायात नीति, स्वच्छ ऊर्जा प्रवर्धन नीति हामीसँग छन्। अन्तर्राष्ट्रिय प्रतिबद्धता पनि हामीले जाहेर गरिरहेका छौँ। हामीसँग नीति छन्, तर नीति कार्यान्वयन गर्ने नियतमा प्रश्नहरू छन्। वातावरणलाई प्राथमिकतामा राखेर लगानी गर्ने र काम गर्ने अवस्थाको सिर्जना गर्नु अहिलेको महत्त्वपूर्ण आवश्यकता हो। वातावरणको विषय सबैको विषय हो। स्वास्थ्य मन्त्रालय, कृषि मन्त्रालय, यातायात मन्त्रालय वा अन्य मन्त्रालय र सम्पूर्ण देशको यो प्राथमिकतामा राख्नुपर्ने विषय हो। विश्वमा प्रत्येक वर्ष 42 लाख मानिसको मृत्यु वायु प्रदूषणका कारण हुने गरेको विश्व स्वास्थ्य सङ्गठनको तथ्याङ्क छ। यही तथ्य नेपालमा प्रत्येक वर्ष 35,000 नेपालीले वायु प्रदूषणका कारण ज्यान गुमाइरहेका छन्। जाडोयाममा नेपालको वायु गुणस्तर सूचक 2.5 PM विश्व स्वास्थ्य सङ्गठनले निर्धारण गरेको गुणस्तरभन्दा 15 गुणा खराब स्थिति भएको तथ्याङ्क रेकर्ड छ। तथ्याङ्क अनुसार प्रति 10 जना नेपालीमा एकजनामा वायु प्रदूषणको कारण स्वास्थ्य समस्या भोग्नु परेको छ। यसले नेपालले मानवाधिकार सम्बन्धी अन्तर्राष्ट्रिय रूपमा स्वीकार गरेको दायित्वमा जवाफदेहिता फितलो देखिन्छ। मानवाधिकार सम्बन्धी विश्वव्यापी घोषणापत्रको धारा 25 मा उच्च स्तरीय एवं स्वस्थ जीवनको अधिकारको प्रत्याभूत गराउने राज्यको दायित्वको प्रश्न गर्ने स्वाभाविक ठाउँमा देखिन्छ। नेपाल पक्ष राष्ट्र रहेको आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धि 1966 को धारा 11 को उपधारा 2 क, धारा 12 उपधारा 2 ख र ग अनुसार वातावरणीय अधिकारको दायित्व राज्यको हो। नीति बनाउँदै बिर्सँदै जाने सरकारको बानी सुध्रिए मात्रै पनि वातावरणको स्वच्छता कायम गर्न सहज हुन्छ। वातावरणको विषय भनेको मेरो बालबालिकाको र मेरो परिवारको विषय हो भनेर अपनत्व लिनुपर्छ। काठमाडौँ विश्वकै सबैभन्दा धेरै प्रदूषित सहर बनेको यो समयमा सरकारले नागरिकलाई वातावरण प्रदूषण कम गर्न आह्वान गर्नु आवश्यक छ। विज्ञले नागरिकलाई सचेत र जागरुक बनाउन जरुरी छ। आफ्नो वरपरको वातावरणको स्वच्छताका लागि नागरिक आफै लाग्न सके वातावरण प्रदूषणलाई नियन्त्रण गर्न सकिन्छ। आजै अहिलेबाटै वातावरण सुधारका लागि काम गरौँ। अब हामी प्रस्तुत गर्दैछौँ वातावरण वैज्ञानिक डाक्टर उत्तम बाबु श्रेष्ठसँग गरिएको कुराकानी।
वातावरण विनाश भनेर वातावरणका थुप्रै अवयवहरू छन्।
हजुर।
अब वायु एउटा त्यो भयो, नदी जल अर्को भयो, हैन, जमिन भए, वन्यजन्तुहरू, हैन, त्यो भयो।
हजुर।
अब सबै हिसाबले हेर्दा तपाईँले भन्नुभयो जस्तै नेपालको वातावरणको चाहिँ अवस्था चाहिँ खस्कदो नै छ। केही वातावरणीय कुराहरूमा हामीले प्रगति विगतको भन्दा सुधारे पनि धेरैजसो कुराहरूमा चाहिँ खस्कदो छ। जस्तै एउटा सबैभन्दा जल्दो बल्दो अहिलेको भोगिरहेको चाहिँ वायु प्रदूषण, त्यो चाहिँ एकदमै उकासिएको छ।
हजुर।
अनि अर्को भनेको अब नदीमा जल प्रदूषण पनि त्यस्तै चर्को छ। हाम्रा नदीनालाहरू एकदम फोहोर फाल्ने होइन, अब बागमती विष्णुमती हुने क्रममा अन्य थुप्रै नदीनालाहरू बढिरहेका छन्, विशेष गरेर अन्य सहरी क्षेत्रहरूमा। र अब तपाईँको चाहिँ जमिनको कुरा गर्दा अब हामीले जताततै जमिन खनेर होइन, त्यसको पहिरो जाने अनि त्यो कुराहरू पनि एकदम चर्को रूपमा उठेको छ। र अर्को भन्दा चाहिँ जलवायु परिवर्तन पनि एउटा चर्को समस्याको रूपमा हो। तर अब कमिङ टु त्यो यो वायु प्रदूषणको पोइन्टमा आउँदा त्यसको कारकहरू के हो त होइन, अहिले किन एकदम धेरै बढिरहेछ वायु प्रदूषण भन्दा अब यसमा चाहिँ एउटा मानवीय कारणै हो मुख्यतः वायु प्रदूषणको होइन। मानवीय कारणहरूमा अब यो औद्योगिक उत्सर्जनहरू, औद्योगिक क्षेत्रहरूबाट जुन उत्सर्जन भइरहेछ अनि त्यो औद्योगिक उत्सर्जनहरू भए होइन।
हजुर हजुर, ठिक। हजुर हजुर।
यसलाई चाहिँ वायु प्रदूषणलाई हामी बुझ्ने भाषामा भन्दा धुलो र धुवाँ, वायुमा धुलो र धुवाँ बढ्यो भने त्यो प्रदूषित हुन्छ।
हजुर, धुलो त्यसको मात्रा बढ्यो भने
बढ्यो भने हजुर निश्चित मापदण्डभन्दा वा त्यो प्रकृतिले त्यसलाई चाहिँ प्युरिफाई गर्ने वा सोच्ने भन्दा बढी भयो भने होइन। अनि अब धुलो त अब जस्तै निर्माण सामग्रीहरू यत्रतत्र छर्ने होइन, अब खनेर त्यसलाई चाहिँ नपुरिकन त्यसलाई चाहिँ अब कि त खनेपछि धुलो नउड्ने अब पिच गर्नु पर्यो, ढलान गर्नु पर्यो, होइन भने त्यसलाई चाहिँ भेजिटेसन भन्छ नि, त्यो चाहिँ ग्रिन कभर होइन, चौरले वा झाडीदार बुट्टेदार बुट्यानहरूले वा रुखहरूले छोप्नु पर्यो होइन।
छोडिदिने। हजुर। ओहो।
अनि त्यो भयो भने धुलो नउड्ने भयो। अनि अर्को भनेको चाहिँ धुवाँ, अब धुवाँ चाहिँ गाडीबाट आउने भयो, उद्योगहरूबाट आउने भयो, इँटाभट्टाहरूबाट आउने भयो लगायत त्यसबाट आउने धुवाँ र धुलो। अब अनि विभिन्न कुराहरू बाल्दाखेरि पनि जस्तै के अरे यो प्लास्टिक भयो, कागज भयो, अनि हाम्रो कृषिका कुडा कर्कटहरू भए, अनि त्यस्तै अब जङ्गलमा आगलागी हुँदाखेरि भयो, योबाट निस्कने चाहिँ दुइटै धुलो र धुवाँ वायुमण्डलमा भयो भने त्यसले प्रदूषण गर्छ होइन।
प्लास्टिक, कागज। हजुर।
र अहिले चाहिँ मुख्य रूपमा अब हाम्रो चाहिँ गाडीहरू चाहिँ अब बढिरहेछ अनि उद्योगहरू पनि बढिरहेछन्। प्लस अब यो बेलामा चाहिँ विशेष गरेर यो कृषिका कुडा कर्कट जलाउने अनि जङ्गलमा वन डढेलो लाग्ने त्यो पनि छ। सँगै हाम्रो देशमा चाहिँ यो भारतबाट विशेष गरेर पन्जाब हरियाणामा चाहिँ त्यहाँ ठुला ठुला फार्महरूमा गाउँहरूमा आगो लगाउँछन् अनि त्यो कृषि उहरूमा चाहिँ को कुडा कर्कटमा आगो लगाउँदा त्यो धुवाँ चाहिँ यता हावाले यता लिएर आउँछन् होइन।
गाउँमा आगो लगाउनु, त्यसबाट आएको धुवाँ
अनि त्यसले गर्दा पनि हाम्रोमा प्रदूषण बढ्छ। र अहिले तत्काल भन्दाखेरि चाहिँ अब देशव्यापी रूपमा डढेलो लागिरहेछ।
डढेलो छ।
अनि त्यो डढेलो किन लागिरहेछ त भन्दा अब अहिले यो वर्ष लगभग एकदमै लामो समय खडेरी पनि पर्यो अनि अब तापक्रम पनि एकदमै बढिरहेछ जलवायु परिवर्तनको कारणले।
बढ्यो।
र अर्को भनेको हाम्रो एउटा सामाजिक जुन संरचना फेरिएको छ, आर्थिक र सामाजिक संरचना, त्यो कसरी फेरिएको छ भने हिजो सामुदायिक वन तपाईँले भन्नुभयो हरियो वन नेपालको धन भनेर, हिजो सामुदायिक वनलाई हामीले एकदमै सफल कार्यक्रमको रूपमा चित्रण गरेर लिइरहेका छौँ।
लिन्थ्यौँ।
तर आज सामुदायिक वनमा ठुलो समस्या छ। थुप्रै सामुदायिक वन उपभोक्ता समूहहरूको नवीकरण हुन सकेको छैन आफ्नो होइन, उनीहरूको जुन पेरियोडिक प्लानहरू बनाउने त्यो काम हुन सकेको छैन। एक हिसाबले भन्दा उनीहरू एकदम निष्क्रिय रूपमा छ। र अर्को भनेको जङ्गलबाट दाउरा ल्याउने, घाँस ल्याउने, पात पतिङ्गर ल्याएर जुन गरिने कर्महरू थिए, कृषि कर्म, पशुपालनसँग सम्बन्धित कर्महरू, त्यो चाहिँ निरन्तर रूपमा घट्दो छ। त्यो भएर अब मान्छेलाई चाहिँ जङ्गलमा गएर त्यसरी घाँस दाउराहरू सङ्कलन नगरेपछि त त्यो त त्यहीँ थुप्रिने भयो होइन। अनि त्यो त्यहीँ थुप्रेपछि सुक्खामा चाहिँ त्यसले चाहिँ इन्धनको रूपमा काम गर्छ।
अनि इन्धनको रूपमा काम गर्छ त त्यो त थोरै सलाइको काँटीले नि त्यो सबै सखाप बनाउने हुन्छ। अनि पहिला सामुदायिक वन हुँदा मान्छेलाई चाहिँ त्यो चिजहरू आवश्यकता हुँदा ल्याइराख्थ्यो, त्यसले चाहिँ ठुलो ठुलो डढेलो लाग्नबाट जोगाउँथ्यो, अनि झाडी सुधारहरू हुन्थे होइन।
झाडी सुधार पनि हुन्थ्यो।
अहिले त्यो पनि धेरै कम भइरहेको छ।
छैन।
अनि अर्को भनेको चाहिँ सामुदायिक भावनाको कमी पनि भयो कि होइन। अब समूहहरूले अब निभाउने अनि वन व्यवस्थापनका अब जस्तै अग्निरेखाहरू बनाउने, आगो लागि भयो भने निभाउन जाने होइन, त्यो पनि उहाँहरूले गर्न चाहिँ छाड्नु भयो भनौँ न। एक हिसाबले भन्दा समुदाय र वन बिचको जुन एउटा सम्बन्ध थियो नि, त्यो सम्बन्धमै अहिले चाहिँ फेरबदल आइरहेको छ कि पछिल्लो समयमा। अनि त्यसले गर्दाखेरि पनि हाम्रो वनमा चाहिँ त्यो आगो लागि डढेलो हुनको लागि जुन चाहिने इन्धनहरू हो त्यो चाहिँ थुप्रियो। प्लस अनि अब तपाईँ त अब कसैले सलाई कोरेर लगाइदिने होइन, विभिन्न अब चुरोट खाएर फालिदिने, विभिन्न एउटा मानवीय त्रुटि होइन, इन्टेन्सनल्ली अनइन्टेन्सनल्ली गर्नेले गर्दा अब त्यो हुने भयो।
चुरोट खाएर फालिदिने अथवा जेसुकै।
अनि त्यसमा चाहिँ थप भनेको जलवायु परिवर्तन, जसले चाहिँ सुक्खापन प्लस अनि यो उच्च तापमान बढाइरहेको छ, त्यसले पनि त्यसमा चाहिँ एउटा मद्दत गर्ने भयो।
तपाईँको यो कुराले त वन र समुदायको बिचमा हुने सम्बन्धको कि पुनर्व्याख्या गर्नु पर्यो कि पुनर्जागरण गर्नु पर्यो?
हजुर, एकदमै। अब यसमा चाहिँ ठ्याक्कै त्यही नै होला। मलाई चाहिँ के लाग्छ भने वन डढेलोलाई अब हिजो चाहिँ हामीले सबै कुरा समुदायले नै गर्छ भनेर हामीले समुदायमा धेरै रिलाइ गऱ्यौँ नि त, धेरै विश्वास गऱ्यौँ, त्यसमा नै भर परिराख्यौँ। अब अहिले चाहिँ अब बदलिँदो जुन परिस्थिति भयो नि, हो त्यसमा चाहिँ अब पुनर्वीक्षा वा पुनर्सोच, हिजोको सोचले चाहिँ अब चाहिँ चल्दैन भन्ने चाहिँ अब देखि, किनभने विगत 2-3 वर्ष यता जुन रूपमा एउटा चाहिँ वन डढेलो बढिरहेको छ नि, त्यसले चाहिँ अब हामीले चाहिँ हिजोको जुन समुदायले नै सबै गर्छ भनेर भन्ने भन्दा पनि अब नयाँ हिसाबले यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भनेर सोच्नुपर्ने बेला भयो। नयाँ त्यस्ता इन्स्टिट्युसन्सहरू बनाउनु पर्ने हो कि वा समुदायलाई लिने हो भने कसरी गर्ने त होइन। उनीहरूले हिजो सित्तैकै माग गर्थ्यो भने अब अहिले कुनै इन्सेन्टिभ्सहरू दिएर गराउने हो कि वा कसरी गराउने भन्ने हिसाबले सोच्नु पर्यो।
यो वन जोगाउने कुरा त त्यो समुदायसँग मात्रै जोडिएन, यो त विश्वसँग जोडियो।
एकदम एकदम
विश्वसँग जोडिएको कुरामा त व्यवस्था गर्नु भने त सरकारको पनि कमजोरी होला नि।
पक्कै। अब तपाईँको अर्को एउटा जुन प्रदूषणको कारक भनेर भन्नुभएको छ नि, त्यो चाहिँ फेरि त्यसको चाहिँ हाम्रो एउटा सामाजिक र कानुनी अस्तव्यस्तताको परिणाम पनि हो होइन। भनेको मतलब प्रदूषण घटाउने होइन, अनि त्यसपछि प्रदूषणका स्रोतहरूलाई न्यूनीकरण गर्ने र अनि त्यो गर्नको लागि स्रोत चाहिन्छ नि, आर्थिक स्रोतहरू हो, त्यो सबै कुरा सरकारसँग छ अहिले र त्यसको लागि चाहिने कानुनी आधारहरू पनि छ, नीतिगत कानुनी व्यवस्था सबै छ होइन।
चाहियो। नीतिगत कानुनी व्यवस्था छ,
अब कतिपय काठमाडौँ वायु चाहिँ सुधार चाहिँ एउटा कार्ययोजना नै छ होइन उपत्यकाको।
कार्ययोजनाहरू छ,
अनि त्यो लगायत अब हाम्रै संविधानको चाहिँ तपाईँको धारा 30 ले चाहिँ होइन स्वच्छ वातावरणको हक भनेर भनेको छ होइन।
त्यसमा छ, वातावरण सम्झौता छ, भनेको छ,
अनि त्यसै धारा 35 को चाहिँ यस्ता स्वास्थ्यको हक भन्ने छ होइन।
हक पनि जोडिएको छ। हो,
त्यो दुईटा धारा विशेष गरेर त्यसले चाहिँ एउटा स्वच्छ वातावरणमा पाउने एउटा यो चाहिँ मेरो नागरिक, प्रत्येक नागरिकलाई त्यसले चाहिँ के भन्यो भने हक होइन, हक भयो, हामी तिमीलाई चाहिँ त्यो स्वस्थ वातावरणमा बाँच्न पाउने अधिकार सुनिश्चित गरिदिन्छु है भनेर संविधानमा लेखिया कुरा भयो होइन, गर्नै पर्यो होइन।
त्यो हक हो। त्यो लेखेको कुरा त सरकारले गर्नै पर्छ।
अनि त्यो सँगै त्यसैमा र अन्य आर्थिक ऐनहरूमा टेकेर सरकारले चाहिँ हामीले यो पेट्रोल डिजेल लगायतका जुन साधनहरू छन्, इन्धनहरू, त्यस बापत उनीहरू त्यो प्रयोग गरे बापत उनीहरूले प्रदूषण कर भनेर उठाएर चाहिँ सरकारले चाहिँ अहिले लगभग त्यो चाहिँ जुन एउटा कोष बनाएको छ होइन, वातावरण कोष भन्छ क्यारे होइन, अनि त्यो कोषमा लगभग 15 अरब जति पैसा थुप्रेर राखेको छ होइन।
हजुर हजुर, पैसा छ,
भनेपछि हामीसित नीतिगत कुराहरू पनि छ होइन, अनि आर्थिक रूपमा पनि हामी नभएको होइन, पैसा माग्नुपर्ने अवस्था यो कामको लागि होइन होइन।
छैन।
तर मात्र के भने सरकारले चाहिँ काम गर्न नसकेको, अनि काम गर्न किन नसकेन भन्दा सरकारको तपाईँको चाहिँ परिभाषामा प्राथमिकतामा वातावरणको कुरा, जनस्वास्थ्यको कुरा कहिले पनि परेको छैन के। अब तपाईँको चाहिँ अहिले यत्रो हाहाकार छ नि, सरकारले केही तपाईँले ल हामीले यो गऱ्यौँ भनेर, यो त अहिलेको जुन यहाँको वायु प्रदूषणको अवस्था त त्यो त एकदमै खराब अवस्था हो नि त होइन।
हो
विश्वकै चाहिँ एक नम्बरको चाहिँ प्रदूषित सहर हुनु मात्र होइन, हाम्रा एयरपोर्टहरू बन्द भएको छन्, कति स्कुलहरूमा चाहिँ अब गर्मीको कारण बन्द हुने अवस्था भएको छ, पोल्युसनले अब स्कुलहरूमा चाहिँ बच्चाहरू खेल्न गर्नलाई चाहिँ गाह्रो भइरहेको।
हो हो। यो त सामान्य मान्छेले पनि थाहा पाउँछ, नाक कान आँखा।
एक्ज्याक्टली हो। अहिलेसम्म सरकारले चाहिँ त्यसको रेस्पोन्स गरेको भने अस्ति चाहिँ के भन्यो भने ल मास्क लगाएर हिँड्नु, प्रदूषण बढ्यो भनेर सरकारले न्यूनीकरण गर्नु पर्दैन होइन।
त्यही त,
न्यूनीकरणको उपायहरू छ नि, जस्तै चाहिँदैन त हो, एकदम त सरकारै चाहिँदैन भन्ने भइहाल्यो होइन।
मास्क लगाएर हिँड्न त सरकारै चाहिँदैन, तपाईँले भन्दा पनि पुग्छ, विज्ञहरूले भने पुगिगयो नि। हो हो,
त्यो मैले ओहो गर्मी रहेछ, के अरे धुवाँ धुलो छ, म मास्क लगाएर हिँड्छु होइन, त्यो आफैले बुझ्ने कुरा हो।
आफैले पनि बुझिन्छ।
हामीले कोभिडमा त्यो सिकेका पनि छौँ होइन।
हो हो
अनि तर सरकारले जस्तै अब भनौँ न तपाईँको चाहिँ ल अहिले एकदमै प्रदूषण बढ्यो, स्थानीय स्रोतहरूलाई, स्थानीय जुन प्रदूषकहरू छ त्यसलाई चाहिँ ल गाडीलाई जोर बिजोर गरौँ होइन, अब बाहिर हिँड्नलाई चाहिँ ल घरबाटै काम गर भन्ने हो कि गाडीलाई जोर बिजोर गराउने हो कि।
हो
र अर्को भनेको नेपालमा चाहिँ जुन गाडी एउटा मुख्य प्रदूषण, वायु प्रदूषणको स्रोत हो नि, सबै गाडी होइन कि, सबै गाडी होइन, पुराना गाडीहरू हुन् र मर्मत समयमा सम्भार नगरेका गाडीहरू हुन् र विशेष गरेर ट्रक र ठुला बसहरू मुख्य तपाईँको चाहिँ लगभग तिनीहरूको सङ्ख्या चाहिँ कुल चाहिँ गाडीहरूको सङ्ख्याको 1.5-2% हाराहारीमा छ नेपालमा भएको कुल।
हो।
तर तिनीहरूले 60% भन्दा बढी प्रदूषण गर्छ कि गाडीहरूबाट आउने होइन। त्यसकारण त्यो साधनहरूलाई टार्गेट गरेर ल तिमीहरूले चाहिँ मर्मत गर, सम्भार गर, यो चाहिँ भएन भनेर एकदम स्ट्रिक्टली फाल्या देखिन्छ होइन।
धुवाको मुसलै फाला देखिन्छ,
अब यो बेलामा चाहिँ तिमीहरूले चाहिँ यो गर्न पाउँदैनौ ल भनेर चाहिँ उनीहरूलाई कारबाही गर्ने होइन। र जसरी अहिले चाहिँ अब हामीले यो रक्सीहरू खाएको मादक पदार्थ लागु पदार्थ चेक गरिन्छ, त्यसरी नै एकदमै लार्ज स्केलमा म्यासिभ रूपमा सरकारले चाहिँ त्यसरी प्रदूषण गरेर ठाउँका ठाउँ कारबाही गरेर ल घटाऊ भनेर चाहिँ त्यो कदमहरू चाल्न सक्छ नि होइन।
नाप्दा चाहिँ नाप्छ।
सरकारले थुप्रै कदमहरू चाल्न सक्छ के होइन। एउटा बहुआयामिक महत्त्व भएका चिजहरू एउटा चाहिँ त्यसलाई चाहिँ मास स्केलमा लान सक्छ नि होइन, दीर्घकालीन रूपमा कसरी बनाउने, अनि त्यो गर्नको लागि अलिकता अध्ययन अनुसन्धान गरेर गर्नु पर्यो।
हजुर हजुर।
र विडम्बना के छ भने आगो लागि जुन वन डढेलोलाई चाहिँ अब सरकारले चाहिँ प्रकोपै भनेको छैन। हामीले चाहिँ प्रकोप भनेको चाहिँ बाढी पहिरोलाई मात्रै प्रकोप भनिरहेका छौँ, वायु प्रदूषणलाई पनि प्रकोप भनेका छैनौँ होइन, वन डढेलोलाई पनि भनेका छैनौँ क्या। यो त प्रकोपकै रूपमा अहिले आइसकेको छ होइन, वायु प्रदूषण विशेष गरेर, किनभने तपाईँको यसले जनस्वास्थ्यमा पार्ने हानि हेर्नुहोस्
हो हो, एकदमै। वायु प्रदूषण जाडो महिनामा बढी हुन्छ भने त गर्मीमा पनि भइरहेछ, भनेपछि त 12 महिना हुने भयो।
भइरहेछ एकदम हो, 12 महिना। अहिले तपाईँको म एउटा भन्छु होइन, गएको साल सन् 2023मा 365 दिनमा 135 दिन मात्रै काठमाडौँको हावा स्वस्थकर थियो, 135 दिन मात्रै।
हजुर। जम्मा।
त्यसकारण यो त तपाईँको एकदमै चाहिँ काली लाग्दो अवस्था हो नि।
हजुर।
हामीलाई त अहिले त के भने ए ल ल नेपाल काठमाडौँ चाहिँ एक नम्बरमा चढ्यो भनेपछि मात्रै पत्रिकाहरूले सञ्चार माध्यमहरूले लेखिरहेका छन्, तर अरू बेलामा पनि हाम्रो वायु स्वस्थकर छैन, यो स्वास्थ्यलाई हानि गर्ने नै छ
हो हो हो। यसले त हाम्रो भावी पुस्तालाई नै असर गरिरहेछ।
एकदम। भावी पुस्तालाई तपाईँको चाहिँ जनस्वास्थ्य होइन, अब भनौँ न अब अहिलेकै तथ्याङ्क अनुसार वायु प्रदूषण विशेष गरेर यो बाहिर हुने र भित्र हुने होइन, घरभित्र हुने प्रदूषणको कारण नेपालमा चाहिँ वार्षिक रूपमा 42,000 मान्छेहरूले ज्यान गुमाउँछ भनेर WHO तथ्याङ्क नै छ होइन।
हजुर। भन्छ।
अनि त्यो एउटा त अब तपाईँको चाहिँ हाम्रो ज्यानकै खतरा भयो, अर्को यसले चाहिँ लामो समयसम्म यस्तो वायुमा बस्दाखेरि हाम्रो आयु पनि यसले घटाउँछ होइन। लगभग काठमाडौँमा यसले चाहिँ 4 वर्ष जति यदि हामीले यसलाई चाहिँ वायुलाई स्वच्छ बनाउने हो भने हाम्रो आयु 4 वर्ष थप हुन सक्थ्यो कि होइन। यो वायुले गर्दा चाहिँ हाम्रो आयु घटाएको छ। अर्को भनेको आर्थिक, होइन, तपाईँको घरमा औषधि उपचार गर्नु पर्यो, होइन, उब्जनी कम भयो।
उब्जनी हुँदैन।
अनि त्यो सँगै यसले जुन एउटा बहुआयामिक एउटा चाहिँ यसको आर्थिक प्रभाव छ तपाईँको, मलाई लाग्छ विश्व ब्याङ्कले गरेको एउटा अध्ययन अनुसार लगभग सन् 2030 सम्म कुल जिडिपीको 10% जति चाहिँ यसले पार्ने हानि चाहिँ त्यति छ भनेर भनेको छ। त्यो भएर यो चाहिँ एउटा सिम्पल वातावरणीय मात्रै समस्या होइन, यो तपाईँको हाम्रो जनस्वास्थ्यको सरकारको समस्या भयो, आर्थिक भयो र सामाजिक भयो, होइन, एकदम जीवनकै अधिकारसँग जोडिएको।
हजुर। र अन्तिममा त जीवनकै अधिकारसँग जोडियो। समग्रमा मानव अधिकारहरू सबै अन्तर्सम्बन्धित, अविभाज्य र विश्वव्यापी हुन्छन् भनिन्छ।
एकदम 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 हो, एकदमै एकदम रहनै सक्दैन।
यो वातावरणको अधिकार पनि त्यसबाट अछुतो त रहनै सक्दैन।
यो भनेको त तपाईँको फेरि किन यो तपाईँको मानव अधिकार र न्यायसँग जोडिएको प्रश्न हो भने तपाईँको चाहिँ यसमा चाहिँ उत्सर्जन गर्ने मान्छे हुन्छ नि, प्रदूषण गर्ने एउटा हुन्छ, तर त्यसको मार चाहिँ अर्कोले भोगिरहेको हुन्छ कि।
हजुर
र अनि अर्को भन्दा यो चाहिँ वर्गीय रूपमा पनि, जस्तै जो चाहिँ अफिसमा काम गर्छ, वातावरणनुकूलित कोठामा बसेर काम गर्छ, उसलाई चाहिँ अलिक कम हुने भयो।
हजुर हजुर। हो,
जो चाहिँ सडकमा काम गरिरहेछ, जसले चाहिँ कामै सडकमा बाहिर गर्नुपर्छ, होइन, उसको बाध्यता छ, होइन, ऊ सडकमा हिँड्न पर्छ, होइन, मोटरसाइकलमा चढ्नुपर्छ वा पैदल हिँड्नुपर्छ, उहाँहरूलाई त झन् बढी पर्ने भयो नि त।
गर्नै पर्छ। हो, उसलाई त बढी असर पर्ने भयो। हो
गाडीमा हिँड्ने, होइन, एसी लगाएर हिँड्नेलाई त कम भयो।
हो हो,
त्यो भएर यो चाहिँ के भने एउटा वर्गीय, होइन, रूपमा पनि यो समस्याको कुरा हो कि यो सामाजिक न्यायको पनि चाहिँ प्रश्न हो।
रूपमा पनि मुद्दा हो।
एक्ज्याक्टली
डढेलोको कारणले त वन जङ्गल मात्र विनाश भएन, त्यहाँका जीव जन्तु किरा फट्याङ्ग्रा जाँदा त हाम्रो इकोसिस्टम नै बिग्रेर आगामी दिन त हामीलाई झन् चुनौतीपूर्ण हुने होला नि त।
हो हो हो। अहिले चाहिँ मैले भने नि त्यो जङ्गलमा आगो लागि हुनु चाहिँ ठिकै लेभलको आगो लागि हुनु चाहिँ एकदम आवश्यक कुरा हो कि, नराम्रो कुरा होइन कि।
नराम्रो कुरा होइन।
त्यो चाहिँ पर्यावरणीय हिसाबले त्यो फाइदाजनक छ। त्यसले चाहिँ तपाईँको चाहिँ त्यो मिचाहा, होइन, अलिकता बढी डोमिनेन्ट स्पेसिसहरूलाई मास दिन्छ, सबै प्रजातिहरूलाई चाहिँ हुर्कन मद्दत गर्छ। त्यो जुन वनको विविधता छ त्यसलाई चाहिँ एउटा सन्तुलनमा राख्नलाई आगोको भूमिका हुन्छ। अर्को चाहिँ त्यसरी नियन्त्रित रूपमा आगो लगाउँदा वनमा त्यसले चाहिँ के गर्छ भने त्यो वनमा चाहिँ इन्धन ठुलो डढेलोको लागि इन्धन थुप्रेर हुन्छ नि, हो त्यो इन्धनलाई चाहिँ बार बेला बेलामा लगाइदिएपछि निक्रिँदै जान्छ, ठुलो डढेलो लाग्दैन, होइन।
हो हो, लाग्छ।
अनि त्यसपछि त्यो डढेलो लागिसकेपछि त्यो मल हुन्छ। अनि कतिपय प्रजातिहरूलाई चाहिँ त्यो डढेलो लागेको तातो भयो भने त्यसको बिउ फुट्छ अनि बिउ उम्रन्छ, होइन। त्यसकारण डढेलोलाई चाहिँ हामीले चाहिँ के अरे वन त्यसलाई चाहिँ आगो लागि भनौँ, नियन्त्रित आगो लागि चाहिँ ठिक हो, तर डढेलो चाहिँ वातावरण तपाईँले भन्नुभएको जस्तै वातावरणीय, आर्थिक, प्रदूषण गर्ने सबै हिसाबले खराब हो, होइन। त्यसले जीवजन्तुलाई पनि मार्छ, सबै कुरा, होइन। हजुर
अब यो वातावरणलाई स्वच्छ स्वस्थ राख्नका लागि हामीले हाम्रो दैनिकीमा सुधार गर्नुपर्छ होला।
हजुर
तपाईँ के सुझाव दिनुहुन्छ?
ओके। अब यसमा चाहिँ यो भनेको वातावरणको समस्या भनेको चाहिँ यो कलेक्टिभ एक्सनको प्रब्लम भन्छ त्यसलाई, सामाजिक सहकार्य गर्नलाई चाहिँ एकदम गाह्रो हुने, एउटा नियमले नमान्दैसम्म मान्छे त्यतिकै नगर्ने जुन हाम्रो एउटा चरित्र छ।
हजुर हजुर हजुर।
जस्तै तपाईँलाई एउटा उखानै भन्दाखेरि पनि तपाईँले ल त्यहाँ चाहिँ दुध हाल्ने एउटा पोखरीमा भनेर भन्यो, ए उसले त दुध ल्याइहाल्छ नि भन्यो, उसले भनेर पानी पानी भर्दा गर्दा सबैले पानी पोखरी बन्यो भने जस्तै एउटा कलेक्टिभ एक्सनको जुन त्यो एउटा सहकार्य गर्ने एउटा जुन समस्या छ हामी मानव सबैमा, अब त्यसलाई चाहिँ हामीले सुधार्नलाई के भन्छ नियमले र अनि अर्को चाहिँ एउटा आर्थिक सामाजिक एउटा इन्सेन्टिभ्सले गर्न सक्छ, होइन।
हो हो, त म पानी भन्दा भन्दा नि पानी पोखरी भयो जस्तो। हजुर।
अनि त्यो एउटा चाहिँ राज्यको तहबाट, होइन, जस्तै आगो लागि गर्नेहरूलाई सजायदेखि लिएर आगो निभाउनेहरूलाई, अब मैले अघि नै भने पुरस्कारका कुराहरूदेखि लिएर उनीहरूलाई प्रोत्साहनका कुराहरूदेखि लिएर, होइन, त्यो गर्ने एउटा कुरा भयो, होइन।
पुरस्कारको
अनि अर्को चाहिँ अब मलाई चाहिँ अब कानुन बनाऊ यताउता भनेर भन्ने, किनभने हामीसित भएका कानुनहरू नै त्यो चाहिँ यथेष्ट छ, होइन।
कानुन गरेर पुग्नै छ।
अनि अर्को स्रोतको पनि मलाई लाग्छ समस्या होइन, होइन। मुख्य चाहिँ प्राथमिकताको समस्या हो सरकारमा बस्नेहरूको, होइन।
अनि एउटा चाहिँ के चाहिँ यो वातावरणै मात्रै समस्या होइन, यो त आर्थिक समस्या रहेछ। किनभने अब अहिले पोखरामा तपाईँको एयरपोर्ट बन्द भइरहेछ, टुरिस्टहरू चाहिँ बेकार नेपाल आइएछ, हिमालय हेर्न पाइएन भनेर भनिरहेछ। त्यो भएर यसलाई चाहिँ हाम्रो अर्थतन्त्रसँग जोडिएको समस्या हो भनेर काम गर्नु पर्यो अर्को, होइन। अनि सँगै अब जनचेतना पनि जगाउनुपर्छ। जस्तै वातावरण भनेको हाम्रो जनस्वास्थ्यसँग जोडिएको विषय हो। अब हामीले घरमा प्लास्टिक बालिदिन्छौँ, फोहोरहरू बालिरहेको हुन्छौँ, होइन, कुडा कर्कटहरू बालिरहेको हुन्छौँ। अब यो कुरा चाहिँ ओहो मैले गर्दाखेरि ठुलोलाई चाहिँ ठुलो मान्छेहरू धेरै मान्छेहरूलाई त्यसलाई चाहिँ असर पर्छ र मलाई पनि असर पर्छ, यो चाहिँ गर्न नहुने काम हो भनेर त्यो रोक्नु पर्यो। र त्यो रोक्नुसँगै सरकारले पनि जस्तै होइन फोहोर यो बेलामा बढी बालिन्छ नि, होइन, सुक्खा हुन्छ, सरकारले अरू बेलामा हप्तामा एकचोटि फोहोर उठाउँछ भने यो बेलामा हप्तामा दुईचोटि तिनचोटि गर्नु पऱ्यो नि।
हो हो हो,
घरमा फोहोर नथुप्रेपछि त उसले बाल्दैन नि त, होइन।
बाल्दैन।
अनि त्यो दुइटै एउटा जनचेतना पनि सँगै एक्सन पनि हुनु पर्यो, होइन। अनि त्यो अर्को भयो। अनि र अब अर्को भनेको एउटा महत्त्वपूर्ण कुरा चाहिँ जस्तै अब हाम्रो आगो लागीको तौर तरिका, होइन, अब कस्तो ठाउँमा बढी आगो लागिरहेछ, कस्तो ठाउँमा कम आगो लागि, कस्तो किसिमले लागिरहेछ, कति लागिरहेछ, सधैँ लाग्ने ठाउँहरू छन् कि होइन नेपालमा भने त्यसको म्यापिङ गरेर अनि त्यस्तो ठाउँहरूमा विशेष गरेर होइन अलि बढी सतर्कता, होइन, सबै ठाउँमा त्यसरी त आगो लाग्दैन, होइन, कुनै निश्चित ठाउँहरू होला, होइन, जहाँ चाहिँ बारम्बार आगो लागिरहेको छ, हो त्यस्तो ठाउँ, त्यस्तो पालिका, होइन, त्यस्तो जिल्लाहरूमा चाहिँ विशेष एउटा चाहिँ योजनै बनाएर काम गर्नुपर्छ अब चाहिँ।
लाग्दैन। त्यसका लागि सरकारले चाहिँ के गर्नुपर्छ होला?
होइन, अब यो वातावरण प्रदूषण त अब विश्वव्यापी समस्या नै हो। विश्व स्वास्थ्य सङ्गठनको अनुसार पनि विश्वको चाहिँ 90% जनसङ्ख्या चाहिँ खराब वायु भएको ठाउँमा बस्छन् भनेर विश्व स्वास्थ्य सङ्गठनकै तथ्याङ्क छ।
निकाय।
अनि त्यो भएको भएर यो विश्वव्यापी समस्या हो। अब तर एउटा कुरा चाहिँ के भने संसारभरि विभिन्न सहरहरू छन् जसले चाहिँ वातावरण प्रदूषण एकदमै उच्च भएर अनि त्यसपछि केही वर्षपछि एकदमै ठुला थुप्रै कामहरू गरेर त्यसलाई न्यूनीकरण गरेका छन्, होइन।
हजुर।
जस्तै हामीले मेक्सिको सिटी भन्थ्यौँ कुनै बेला, अनि त्योभन्दा पछि बेजिङ चिनको, होइन, अब अलि अगाडिको कुरा गर्ने भने लन्डन, होइन, औद्योगिक क्रान्ति हुँदाखेरि त्यहाँको वायु प्रदूषण अहिलेको दिल्लीभन्दा दशौँ गुणा बढी थियो भन्छन्, होइन।
हजुर।
अनि त्यो भएर वायु प्रदूषण हुन्छ, त्यसलाई घटाउन सक्ने तौर तरिका मान्छेले आविष्कार पनि गरेका छन्, थाहा पनि छ कि, होइन। अनि त्यो भएर हामीले नयाँ एकदमै कुरा गर्नुपर्ने होइन, होइन।
केही पनि छैन।
अब ठ्याक्कै भन्दाखेरि चाहिँ जस्तै हामीले चाहिँ गुड प्र्याक्टिसेसहरू गर्ने, जस्तै अहिले आयो नि हाम्रो सडक बनाउँदाखेरि अहिले चाहिँ एकदम धुलाम्य, होइन, त्यो छ। जबकि हरेक सडकको जस्तै अहिले विशेष गरेर एसियाली ब्याङ्क, विश्व ब्याङ्कहरूले दिएको जुन अनुदानबाट बन्ने सडकहरूमा उनीहरूले धुलोलाई चाहिँ हामीले यसरी नियन्त्रण गर्छौँ, जनस्वास्थ्यलाई यो गर्छौँ भनेर सबै कुराहरू हामीले EIA भन्छौँ नि, त्यो रिपोर्टमा सबै कुराहरू त्यहाँ लेखिएको हुन्छ, तर कार्यान्वयन हुँदैन, होइन।
कार्यान्वयन चाहिँ छैन।
अब जस्तै नालीहरू तपाईँ चाहिँ निकालेर त्यो फोहोर निकालेर राखिदिन्छ सडकमा, त्यो कैयौँ वर्षसम्म सुक्छ, गाडी उठ्छ, त्यो कोही हुँदैन, होइन।
लेखेको कुरालाई कार्यान्वयन गरे पनि हुन्छ। हो, त्यो सुक्छ, गाडी उठेपछि फेरि उठ्छ।
त्यही भएर हामी एउटा त सिम्पल गुड प्र्याक्टिस गर्ने हो भने पनि हाम्रो निर्माणमा, होइन, अनि हाम्रो फोहोर व्यवस्थापनमा, होइन, त्यसको उत्सर्जनमा हामीले गुड प्र्याक्टिसेसहरू गर्ने हो भने पनि प्रदूषणलाई घटाउन सकिन्छ, होइन। अर्को भनेको जुन कानुनले एउटा तोकेको छ, होइन, चाहिँ यति वर्षको गाडी नचलाउन पाउने अनि योभन्दा बढी प्रदूषण गर्न नपाउने भन्ने त्यो कानुनको कार्यान्वयन हुनु पर्यो र एकदमै कडाइका साथ कार्यान्वयन हुनु पर्यो, होइन। अनि अर्को भनेको जस्तै प्रदूषण हुने जुन सहरहरू छ त्यसमा चाहिँ व्यापक रूपमा हामीले चाहिँ त्यो खुल्ला जमिनहरूलाई, होइन, त्यतिकै छोड्ने गर्न दिनु भएन। कि त त्यहाँ चौर लगाउनु पर्यो, कि त झाडी बुट्यानहरू लगाउनु पर्यो, रुखहरू बढी रोप्नु पर्यो, कि खेती किसानी गर्नु पर्यो, होइन।
कि त खेती किसानी गर्नु पर्यो।
त्यो त्यतिकै छोड्न दिनु भएन, होइन। अब यति मात्रै गर्न सक्यौँ भने पनि हामीले जुन स्रोतबाट, यहाँको स्थानीय स्रोतबाट भएका चाहिँ धुवाहरूलाई वा धुलोहरूलाई न्यूनीकरण गर्न सक्छौँ।
मूल कुरा चाहिँ सरकारले प्राथमिकता दिनु पर्यो, कानुनलाई
कार्यान्वयन गर्नु पर्यो र बेस्ट प्र्याक्टिसेसहरू सुरु गर्नु पर्यो र जनता पनि अलिकता चेतनशील हुनु पर्यो र त्यो कुरालाई व्यवहारमा आत्मसात गर्नु पर्यो।
वातावरण वैज्ञानिक डाक्टर उत्तमबाबु श्रेष्ठसँग गरिएको कुराकानीसँगै आजको कार्यक्रम सकेका छौँ। इन्सेकको पोडकास्ट मानव अधिकारको यो अङ्क तपाईँलाई कस्तो लाग्यो? हामीलाई राय, सल्लाह, सुझाव र प्रतिक्रिया पठाएर सहयोग गर्नुहोला। हामीलाई पत्राचार र प्रतिक्रिया जनाउने ठेगाना इन्सेकको पाक्षिक प्रस्तुति मानव अधिकार पोडकास्ट। प्रतिक्रियाका लागि 521 87 70मा फोन गर्न सक्नुहुनेछ। हवस् त, यसका साथसाथै मानव अधिकार पोडकास्टको अर्को अङ्कसम्मका लागि बिदा दिनुहोस्। अर्को अङ्कमा मानव अधिकारको अर्को विषय र अतिथिका साथ हाम्रो भेट हुने नै छ। नमस्कार।